एकपटक यो फोटोलाई हेर्नुहोस्। यसलाई आजभन्दा करिब 74 वर्ष अगाडि सन् 1951मा खिचिएको हो। त्यो वर्ष धेरैजना पर्वतारोहकहरू सगरमाथाको चुचुरो चुम्न सकिने सम्भावित मार्गहरूको खोजीमा निस्किएका थिए। त्यो समूहमा नै थिए एडमन्ड हिलारी, जो तेन्जिङ नोर्गेसँग मिलेर सगरमाथाको शिखरमा पुग्ने पहिलो मानिस बने र फोटोमा देखिने व्यक्ति भने एरिक सिप्टन हुन्। उनले नै पहिलो पटक यतीका पाइला देखिएको तस्बिर खिचेका थिए। उनी आफ्नो साथी डाक्टर माइकल वार्डसँग दोलखाको मेलुङ बेसिनमा थिए, जहाँ उनीहरूले निकै अनौठा पाइलाका डोबहरू देखे। मापन गर्न सकिने टेप नभएको कारणले उनले बरफ काट्ने आइस पिक प्रयोग गरेर पाइलाको आकार देखाउँदै फोटो खिचे। जब यो फोटो सार्वजनिक गरियो तब विश्वभरि यसले सनसनी मचायो। आर्टिकल्स, साइन्स जर्नल्स र चर्चित न्युज पेपरहरूमा समेत यसबारे बहस हुन थाल्यो। धेरैजना मानिसहरू त हिमाली भेगमै आउन थाले यो हेर्नको लागि के ती पाइला साँच्चै कुनै जीवका हुन् कि केवल भ्रमको विषय मात्र। यहाँसम्म कि नेपाल सरकारले यतीको शिकार गर्न लाइसेन्स समेत दिन थाल्यो र अमेरिकन सरकारले त बकायदा सूचना नै निकाल्यो, यदि कोही कसैले यतीलाई खोज्न जान्छ भने ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर। र यसकारण यतीको कथा विश्वभर फैलियो। तर मेन प्रश्न यो उब्जिन्छ कि यती साँच्चै अस्तित्वमा छ त कि यो केवल एउटा मिथ मात्र हो? यी हुन् इन्डियन आर्मीका मेजर सुशान्त सिंह। उनी एक अभियान अन्तर्गत मकालु क्षेत्रतिर आएका थिए। त्यहाँ उनले यति ठुला पाइला देखे कि ती कुनै मानिसको हुनै सक्दैन भन्ने उनलाई लाग्यो। जब उनले आफ्नो त्यहीँको बसोबासी शेर्पा गाइडलाई सोधे तब ती गाइडले भने, यो त हिउँमा बस्ने जङ्गली मानिस यतीको पाइला हो। विश्वभरि यतीको अस्तित्वबारे बहस भइरहँदा पनि शेर्पा कम्युनिटीमा भने कुनै पनि अन्यल थिएन, किनकि यती उनीहरूको संस्कृति र परम्परामा शताब्दीौँदेखि अडिएको पात्र हो। यती शब्द नै तिब्बती शेर्पा भाषाबाट आएको। त्यहाँ एटे भन्ने शब्द थियो जसको अर्थ हुन्छ ढुङ्गा जस्तो जनावर। यतीको लेखिएको इतिहास हेर्ने हो भने 12औं शताब्दीसम्मको भेटिन्छ, जुन आजभन्दा लगभग 854 वर्ष अगाडिको कुरा हो। मणिकबुम नामक तिब्बती धार्मिक ग्रन्थ अनुसार तिब्बत एक समयमा विशाल ताल हुने गर्थ्यो। जब तालहरू सुक्न थाल्यो तब नयाँ जङ्गल, जनावरहरू र हिमालहरूको उत्पत्ति भयो। यति बेला त्यहीँको पहाडमा बस्ने सिन्मो नामको एउटा जीव थिइन्, जसलाई बौद्ध देवी ड्रोल्माको अवतार मानिन्छ। त्यही उनले चेनरेन्जिङ नामक बौद्ध देवताको अवतार एक बाँदरलाई भेटिन्। सिन्मो र बाँदरबीच विवाह भयो र उनीहरूका 6वटा सन्तान भए, आधा मानिस आधा बाँदर। ती सन्तानहरूको शरीरभरि रौँ थियो र पुच्छर पनि थियो। बिस्तारै उनीहरू 6वटा छुट्टा छुट्टै तिब्बती जातिहरूमा परिणत भए। समयसँगै उनीहरू मानिस जस्तै देखिन थाले र अहिलेको आधुनिक तिब्बतीहरू बने। तर केही कथाहरूका अनुसार तिनीहरूमध्ये केही अझै पनि जङ्गली नै रहे र तिनलाई पछि गएर यती भनियो। तिब्बतीहरूले भन्छन् यती अरू जनावर जस्तो होइन, उनीहरू केही हदसम्म मानिसहरू जस्तै हुन्छन्, तर पूर्ण रूपमा मानिस भने होइनन्। उनीहरू रातिमा मात्र निस्किन्छन्, उचाइमा बस्न रुचाउँछन् र मानिसहरूबाट टाढै बस्ने जीव हुन्। बौद्ध धर्मस्थल, ग्रन्थहरू र चित्रहरूमा पनि यतीको तस्बिर पाइने गर्छ। हाम्रो नेपाल र तिब्बतका धेरै गुम्बाहरूमा समेत यतीको आकृति चित्रित गरिएको छ। कतिपय कथाहरूमा यती शान्त स्वभावका हुन्छन् भनिएको छ। जस्तै एउटा कथा अनुसार एक बौद्ध भिक्षुले घाइते यतीको उपचार गरे र त्यसको बदलामा यतीले भिक्षुलाई धन्यवाद स्वरूप मरेको बाघको शव प्रदान गर्यो। तर केही कथाहरूमा यतीका भयानक पाटाहरूको वर्णन गरिएको छ। एउटा कथामा भनिएको छ मानिसहरूले यतीलाई रक्सी खुवाएर आपसमा फुट हालिदिन्थे र उनीहरूले एकअर्कालाई मार्ने गर्थे। यतीहरूमा मेल यती मात्र हुँदैनन्, फिमेल यतीहरू पनि हुन्छन्। एउटा कथा अनुसार एक फिमेल यतीले एउटा मानिसलाई आफ्नो कब्जामा राखेर ऊबाट दुईवटा बच्चा जन्माइन्। जब त्यो मानिसले आफ्ना छोराहरूलाई लिएर भाग्न खोज्यो, ती फिमेल यतीले तिनीहरू तिनैजनालाई मारेर खाइन्। यी कथाहरू हामीले चाहे आज मात्र सुनेका छौँ, तर शेर्पा समुदायमा यस्ता कथा पुस्तौँदेखि सुनिँदै आएको छ। र हेर्ने हो भने यतीको कथा केवल तिब्बती संस्कृतिमा मात्र नभएर हाम्रो हिन्दू संस्कृतिमा पनि छ। एकपटक महाभारतको घटोत्कच भन्ने पात्रलाई सम्झिनुहोस्। उनको शरीर विशाल थियो र अरू मानिसहरूले उनलाई राक्षसलाई जस्तै व्यवहार गर्थे। उनको कथा पनि यतिकै जस्तो लाग्छ, शक्तिशाली तर मिसअन्डरस्टुड। सन् 1951मा खिचिएको एउटा पाइला देखिएको फोटो आजसम्मकै सबैभन्दा प्रसिद्ध प्रमाण मानिन्छ। यसपछि पनि धेरै पर्वतारोहीहरूले यतीको पाइला भेटेको दावी गर्दै अनेकौं फोटोहरू खिचे, तर वैज्ञानिकहरूले के भन्छन् त? सन् 1921मा चार्ल्स हवार्ड बरी नामका पर्वतारोहीले हिमालमा देखिएका अनौठा पाइलाहरू देखेका थिए। उनले आफै भनेका थिए, मलाई लाग्छ यो पाइला कुनै ब्वाँसोको हुन सक्छ। तर त्यो समयका पत्रकारहरूले त्यही कथालाई रमाइलो र रोचक बनाउन लेखे एबोमिनेबल स्नोम्यान, अर्थात् भयानक हिउँमानव। र डाक्टर माइकल वार्डले भन्छन् 1951मा देखिएका पाइला कुनै मानिसकै हुन्, तर ती मानिसको खुट्टा सामान्यभन्दा अलिक फरक थियो। उनले भन्छन्, मैले भुटान र नेपालका केही समुदायका मानिसहरूलाई हिउँमा नाङ्गै खुट्टा हिँडिरहेको देखेको छु। तर अब प्रश्न यो आउँछ कि यति चिसोमा कसैले नाङ्गो खुट्टा कसरी राख्न सक्छ? र यसको जवाफ आउँछ, त्यहाँ केही आदिवासी समुदायहरू छन् जसले यसै गरी आफ्नो जीवनयापन गरिरहेका छन्। सन् 1955मा धेरै वैज्ञानिकहरूले ती पाइला भालुका हुन् भनेर निष्कर्ष निकाले। विश्व प्रसिद्ध पर्वतारोही मेस्नर, जसले अक्सिजन बिना 14वटा हिमाल चढेका थिए, उनले पनि यतीको पाइला वास्तवमा भालुकै भएको दावी गरे। यतीको स्टडी गर्न आफ्नो जीवन समर्पित गरेका वैज्ञानिक डेनियल सी टेलरले भन्छन्, हामी सबैले चाहन्थ्यौँ कि त्यो पाइला कुनै अद्भुत प्राणीको होस्, तर वैज्ञानिक दृष्टिकोणले हेर्दा त्यो त सामान्य जनावरकै पाइला हो। नेपालको पाङबोचे गुम्बामा यतीको हात र खप्पर रहेको कुरा त हामी सबैलाई थाहा छ, तर अब प्रश्न यो आउँछ कि त्यो वस्तु नेपालदेखि लन्डनसम्म कसरी पुग्यो? यो कथा भने सिधा हलिउड स्पाई मुभीबाट उठाएको जस्तो लाग्छ। एक बौद्ध भिक्षु साङबा दोर्जे नेपालको एक गुफामा ध्यान गरिरहेका थिए। त्यो बेला एक शान्त यतीले उनलाई खाना, पानी र घिउ ल्याइदिएको कथा निकै प्रचलित छ। जब त्यो यती मर्यो, ती भिक्षुले उसको हात र खप्परलाई संरक्षण गरेर पाङबोचे गुम्बामा राखिदिए। सन् 1957मा यतीको खोजी गर्दै टम स्लिक नामका एक अमेरिकन रिसर्चर नेपाल आए। टमका साथी पिटर र ब्रायनले त्यस गुम्बामा राखिएको हात देखे। त्यसपछि पिटरले एउटा औँला चोरेर लन्डनसम्म पुर्याए। यसमा उनलाई हलिउड सुपरस्टार जोन स्टुवर्ट र उनकी पत्नी ग्लोरियाले मद्दत गरे। ग्लोरियाले त्यो औँलाको स्याम्पललाई आफ्नो अन्तर्वस्त्रमा लुकाएर इन्डियन कस्टम पार गरिन्। लन्डनमा वैज्ञानिक ओस्मन हिलले त्यो औँलाको परीक्षण गरे र उनले निष्कर्ष निकाले, यो कुनै राक्षसको होइन, मानिसकै औँला हो। सन् 1991मा त्यो औँला हरायो, तर 20 वर्षपछि बीबीसी डकुमेन्ट्री टोलीले रोयल कलेज अफ सर्जन्स अन्तर्गत हन्टेरियन म्युजियममा त्यो औँला फेला पारे। डाक्टर रब जोन्स, जो जुलोजिकल सोसाइटी अफ स्कटल्यान्डमा वरिष्ठ वैज्ञानिक हुन्, उनले त्यो औँलाको डिएनए परीक्षण गरे र निष्कर्ष दिए, यो औँला मानवकै हो। अब रह्यो खप्परको कुरा। सन् 1960मा एडमन्ड हिलारी आफै केही साइन्टिस्टका टिम लिएर गुम्बा पुगे र परीक्षणपछि पुष्टि भयो कि त्यो खप्पर यतीको नभएर सेरो नामको जनावरको थियो, जुन एक प्रकारको हिमाली बाख्रा थियो। अब हामी आउँछौँ सबैभन्दा आधुनिक र गहिरो अनुसन्धानमा। यी हुन् ब्रायन साइकस, अक्सफोर्ड युनिभर्सिटीका जेनेटिक साइन्टिस्ट। सन् 1913मा उनले संसारभर घोषणा गरे, यदि कसैसँग यतीको रौँ, छाला, हड्डी वा दाँतको स्याम्पल्स छ भने मलाई पठाउनुहोस्, म डिएनए परीक्षण गर्नेछु। त्यसपछि उनले 57वटा स्याम्पल्स प्राप्त गरे, जसमध्ये 36वटा स्याम्पलको डिएनए टेस्ट गरियो। अधिकांश स्याम्पल त सामान्य जनावर जस्तै काग, घोडा वा भालुको थिए, तर दुईवटा स्याम्पल चाहिँ निकै रोचक थिए। ती दुई नमुनाको डिएनए मिल्यो 6.5 लाख पुराना पोलर बियरसँग। ब्रायनले निष्कर्ष निकाले, यती भन्ने प्राणी वास्तवमा ब्राउन बियर र पोलार बियरको हाइब्रिड हुन सक्छ, तर यो पनि विवादित नै रह्यो। पछि अन्य वैज्ञानिकहरूले जब ती स्याम्पल्सको डाटा दोहोऱ्याएर विश्लेषण गरे, उनीहरूले देखे कि यी स्याम्पल्स त टिबेटियन ब्राउन बियर प्रजातिका भालुका थिए। सन् 2017मा वैज्ञानिकहरूको अर्को टोलीले यतीको शरीरका अङ्गहरू जस्तै हड्डी, रौँ, छाला, दाँत आदि हिमालय र तिब्बतका गुफा र गुम्बाहरूबाट सङ्कलन गरे। जम्मा 9वटा स्याम्पल सङ्कलन गरियो। तीमध्ये 8वटा स्याम्पल त Asian black bear, Himalayan brown bear र टिबेटियन ब्राउन बियरका थिए, तर एउटा स्याम्पल चाहिँ कुकुरको थियो। अब एउटा प्रश्न तपाईँहरूको मनमा आइरहेको होला, यती छैन भने किन अझै यसबारे यत्रो चासो, यत्रा फिल्म, भिडियो र लेखहरू किन? लेखक शिव ढकालले भन्छन्, यतीको कथा लोकप्रिय हुनुको मुख्य कारण यसलाई बच्चाहरूलाई डर देखाएर अनुशासनमा राख्न बनाइएको, टाढा नगई बस है, नत्र यतीले लैजान्छ। र त्यस्तै डेनियल सी टेलरले भन्छन्, यती एक प्राकृतिक जीवनसँगको गहिरो सम्बन्धको प्रतीक हो। हामीलाई रहस्यमय कुराहरू मनपर्छ, त्यसैले हामी त्यस्ता कथामा विश्वास गर्न चाहन्छौँ। हामीले कहिले पनि प्रमाणित गर्न सक्दैनौँ कि यती छैन। अङ्ग्रेजीमा भनिन्छ, absence of evidence is no evidence of absence, अर्थात् प्रमाण नहुनु यसको अस्तित्व छैन भन्ने कुराको प्रमाण होइन। यही तर्क एलियन, वायुपङ्खी घोडा र इच्छाधारी नागमा पनि लागू हुन्छ। हामीलाई रहस्यमय कथाहरू मनपर्छ र त्यसैले यतीको कथा सदैव बाँच्नेछ, आज पनि र भविष्यमा पनि। यदि तपाईँलाई यतीको कथा रोचक लागेको छ भने लाइक गर्नुहोला र सब्सक्राइब गरेर बेल नोटिफिकेसन पनि अन गर्नुहोला। र यो भिडियो मन परेको छ भने डाइनोसर्स भन्दा पहिला के थियो त्यो जान्नको लागि यो भिडियोलाई हेर्न सक्नुहुन्छ। Thanks for watching, stay curious. Jay Nepal.